उत्पत्ति 22 अध्यायमा यहाँबाट आज हामी परमेश्वरको एउटा नाउँ अनि परमेश्वरको एउटा काम हामी हेर्नेछौँ। चलो हुनुहोस् त, परमेश्वरको एउटा नाउँ अनि परमेश्वरको एउटा काम। आमेन। बाइबलमा हामी हेर्ने हो भने परमेश्वरले विभिन्न समयमा विभिन्न मानिसहरू कहाँ उहाँले आफूलाई फरक फरक नाउँले चिनाउनु भएको छ। फरक फरक मानिसहरूलाई, कहिलेकाहीँ त्यही मानिसलाई पनि फरक फरक समयमा फरक फरक नाउँले उहाँले आफूलाई चिनाउनु भएको छ। अनि सुन्नुहोस् है, फरक फरक नाउँ अनुसार परमेश्वरले फरक फरक काम गर्नु भएको छ। बाइबलमा हामी परमेश्वरको धेरै नाउँहरू पाउँछौँ। परमेश्वर एउटै हुनुहुन्छ तर धेरै नाउँहरू हामी पाउँछौँ। त्यो परमेश्वरको त्यो फरक फरक नाउँहरू हामीले जान्नु आवश्यक छ। अनि सुन्नुहोस्, परमेश्वरको फरक फरक नाउँ अनुसार परमेश्वरको फरक फरक गुण, विशेषता, चरित्र, शक्ति अनि सामर्थ्य हामी पाउँछौँ। जहाँ जहाँ परमेश्वरले उहाँ आफूलाई नयाँ नाउँले चिनाउनु भएको छ, त्यहाँ त्यहाँ परमेश्वरले नयाँ काम उहाँले गर्नुभएको छ। जस्तै एकचोटि परमेश्वरले अब्राहम कहाँ आफूलाई एल्साडाई, सर्वशक्तिमान परमेश्वर भनेर चिनाउनु भएको छ। फेरि अर्को ठाउँमा परमेश्वरले यहोवा यीरे हुँ भनेर चिनाउनु भएको छ। मोसालाई उहाँले एकचोटि तपाईँको नाउँ के हो भनेर मोसाले सोद्धाखेरि, मलाई तपाईँले पठाउँदै हुनुहुन्छ, ती मानिसहरूले कसले पठाएको तँलाई अथवा तपाईँलाई, उहाँको नाउँ के हो भनेर सोध्यो भने मैले तपाईँको नाउँ के हो के हो भनेर भन्ने भन्दाखेरि परमेश्वरले उहाँको नाउँ म हुँ जो म हुँ, यसरी आफ्नो नाउँ प्रकट गराउनु भएको छ। अनि त्यही मोसा कहाँ फेरि परमेश्वरले अर्कोचोटि आफूलाई निको पार्ने परमप्रभु यहोवा राफा यसरी चिनाउनु भएको छ। अनि जहाँ जहाँ परमेश्वरले उहाँलाई आफूलाई फरक फरक नाउँले चिनाउनु भएको छ, फरक फरक नाउँले चिनिनु भएको छ, त्यहाँ त्यहाँ परमेश्वरले आफूलाई फरक फरक तरिकाले प्रकट गराउनु भएको छ। हालेलुया, आमेन। आउने दिनमा हामी समय भयो भने परमेश्वरको ती फरक नाउँहरू के के हो हामी आउने दिनमा हेर्नेछौँ। आज एउटा नाउँ परमेश्वरको हामी सुन्नेछौँ, त्यो नाउँको अर्थ अनि त्यो नाउँको काम आज हामी हेर्नेछौँ। हालेलुया। ल, म चाहिँ एकदमै एक्साइटेड छु यो वचन तपाईँको अगाडि बाँड्नलाई। तपाईँ कति एक्साइटेड हुनुहुन्छ? पवित्र आत्माको सहायता माग्नुहोस् है। बिउ आउनुभन्दा अगाडि त्यो भूमि खन्जोत भएको, मलजल भएको हुनुपर्छ, नभए बिउ मर्छ, बिउले काम गर्दैन। अनि मेरो प्रार्थना छ तपाईँको हृदय आज तयार भएको छ प्रभुको वचन ग्रहण गर्नलाई। हृदय तयारी गर्नुहोस् ताकि वचन त्यहाँ आउने बित्तिकै वचनले त्यहाँनिर ठाउँ पाओस्, काम गरोस्, फल फलाओस्। हालेलुया। जब वचनले काम गर्न थाल्छ, म तपाईँलाई बताउन चाहन्छु, तपाईँको जीवन फेरि उस्तै हुँदैन। जब वचनले काम गर्न थाल्छ, म तपाईँलाई बताउँछु, तपाईँ गवाही बन्न थाल्नुहुन्छ, गवाही हुन थाल्नुहुन्छ। तपाईँलाई खाल्डोमा हेर्न चाहने मान्छेहरूले तपाईँलाई उचाइमा देख्न थाल्नेछ जब वचनले काम गर्छ। हालेलुया। वचनले काम गर्नको लागि प्रियहरू, हामीले वचनलाई आदर गर्नुपर्छ, वचनलाई ठाउँ दिनुपर्छ, वचनलाई बुझ्नुपर्छ, वचनलाई हृदयमा हामीले रोप्नुपर्छ। आमेन। यहाँनिर के भएको छ भने अब्राहमको विश्वासको जाँच भएको छ। केही समयपछि एक पदमा परमेश्वरले अब्राहमलाई ठुलो जाँच गर्नुभयो र तिनलाई भन्नुभयो, ए अब्राहम, तिनले भने म यही छु। परमेश्वरले भन्नुभयो, तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होम बलि गर। परमेश्वरले अब्राहमको विश्वासको जाँच गर्दैछ। परमेश्वरले अब्राहमलाई छोरा दिन्छु भन्नुभयो। के दिन्छु भन्नुभयो? छोरा दिन्छु भन्नुभयो। बिचरा त्यो छोराको लागि अब्राहमले झन्डै 25 वर्ष कुरे, 25 वर्ष प्रतीक्षा गरे, ठुलो विश्वासको युद्ध लडे। ठुलो विश्वासको युद्ध लडेपछि झन्डै 100 वर्ष पुग्ने बेलामा आफ्नो शरीर पनि मरे तुल्य भइसकेपछि, आफ्नो श्रीमती सारा पनि 90 वर्ष, बाँझी स्त्री, त्यो पनि है जवानी अवस्थामा पनि सन्तान पाउन नसकेको 90 वर्षको श्रीमती र आफू 100 वर्ष पुग्न लागेको बेलामा परमेश्वरले बल्ल बल्ल प्रतिज्ञा गर्नुभएको छोरा दिनुभयो।
इसहाक। अब खुसी, अब्राहम पनि खुसी, सारा पनि खुसी, हैन? परमेश्वरलाई धन्यवाद, परमेश्वरलाई प्रशंसा। उहाँले आफ्नो प्रतिज्ञा पुरा गर्नुभयो। अनि त्यो छोरालाई माया गर्दै, त्यो छोरालाई हुर्काउँदै, हैन, उत्तराधिकारी पाइयो, बुढेसकालमा हेर्ने छोरा पाइयो, बुढेसकालमा लाज हट्यो, हैन, बुढेसकालमा निसन्तान हुनु परेन, सन्तानविहीन हुनु परेन। उनीहरूको जीवन ठिकठाक चल्दै थियो, राम्रोसँग अगाडि बढ्दै थियो। तर परमेश्वर एक दिन फेरि बोल्नुभयो, ए अब्राहम, म यहीँ छु प्रभु, भन्नुहोस्। तेरो छोरो, तैँले खुब माया गरेको एक मात्र छोरो, बल्ल बल्ल बुढेसकालमा पाएको छोरो, मेरो लागि होम बलि गर त, मेरो लागि बलि चढा त, त्यो छोरालाई मेरो लागि गएर मार, मेरो लागि चाहिँ गएर त्यसलाई बलि चढा। परमेश्वरको यो आवाज अब्राहम कहाँ आयो? उस्तै खाले बाउ भए भए त हुँदैन, दिन्न, सक्दिनँ, अर्को दिनु अनि मात्रै गर्छु, यस्तो त म त गर्दिनँ। यही एउटा भएको छोरो पनि तपाईँलाई दिएर अनि मेरो छोरो के गर्नु मैले? अनेक कुरा आउँथ्यो, अनेक प्रश्न आउँथ्यो। तर म तपाईँलाई बताउन चाहन्छु, अब्राहम चाहिँ विश्वासको हिरो हो, विश्वासको पिता हो। विश्वासले नै उसले इसहाकलाई पाएको हो। बुझ्दै हुनुहुन्छ? अनि परमेश्वरले नै दिनुभएको छोरा परमेश्वरले नै माग्दाखेरि अब्राहम अलिकति पनि हिचकिचाएन, अलिकति पनि डगमगाएन। बाइबलले भन्छ, अब्राहम बिहानै उठेर गधामा काठी कसे र आफ्ना कमाराहरूमध्येका दुईजना र छोरो इसहाकलाई साथमा लिए र होम बलिको निम्ति दाउरा चिरेर परमेश्वरले तिनलाई भन्नुभएको त्यस ठाउँमा हिँडे। तेस्रो दिन अब्राहमले हेर्दा टाढाबाट त्यो ठाउँ देखे है। त्यो ठाउँ फेरि नजिक थिएन, धेरै टाढा। 3 दिन लागेर अब्राहम गए, 3 दिन लगाएर। 3 दिनपछि अब्राहमले त्यो ठाउँ देखे। तब अब्राहमले आफ्ना कमाराहरूलाई भने, तिमीहरू यही गधासँग बस, म र यो केटो अर्थात् मेरो छोरो ऊ परसम्म गएर पूजा गरी तिमीहरू कहाँ फर्केर आउनेछौँ। अब्राहमले होम बलिको दाउरा उठाएर आफ्नो छोरो इसहाकलाई बोकाए है, दाउरा आफ्नो छोरालाई बोकाए अनि आगो र छुरी आफ्नो हातमा लिए। यसरी ती दुवैजना सँगसँगै गए त्यो होम बलि दिने ठाउँमा। इसहाकले आफ्नो पिता अब्राहमलाई भने, बुबा। अब्राहमले भने, के हो छोरा, के भयो? त्यसले भन्यो, यी आगो र दाउरा त छन्, तर होम बलिको लागि थुमा चाहिँ खोइ? हामी बलि चढाउन जान लागेको, आगो पनि छ, दाउरा पनि छ, थुमा खोइ? थुमा चाहिँदैन। बिचरा इसहाकलाई थाहै छैन थुमा उही हो भनेर, थुमा उसैलाई बनाउन लागेको भनेर उसलाई थाहै छैन। अब्राहमले भने, छोरा, परमेश्वरले नै होम बलिको निम्ति थुमा जुटाइदिनु हुनेछ। अब्राहमले परमेश्वरलाई जुटाउनु हुने परमेश्वरको रूपमा चिनेको थियो। छोरा पिर नगर, परमेश्वरले नै थुमा जुटाइदिनु हुनेछ। अनि ती दुवैजना सँगसँगै अगाडि बढे। परमेश्वरले तिनलाई भन्नुभएको ठाउँमा पुगेपछि अब्राहमले त्यस ठाउँमा एउटा वेदी बनाएर दाउरा तह लाएर राखे। त्यसपछि तिनले आफ्ना छोरो इसहाकलाई बाँधेर, हात खुट्टा बाँधेर वेदीमा दाउरामाथि राखे। है, छोराले भन्यो, के गर्न लाग्यो, के गर्न लाग्यो? छोरालाई थाहा छैन, अब्राहमलाई थाहा छ परमेश्वरले उसकै बलि मागेको है। अनि दाउरामाथि राखेर आफ्नो छोरालाई बलि गर्न उसले छुरी उठाए। तर परमप्रभुका एकजना दूतले स्वर्गदूतबाट तिनलाई हपारेर भने, ए अब्राहम, अब्राहम। अब्राहमले भने, म यही छु। उनले भने, स्वर्गदूतले, तेरो हात त्यस केटामाथि नउठा र त्यसलाई केही नगर। अब मैले थाहा पाएँ तैँले परमेश्वरको भय मान्दो रहेछस्, किनकि तेरो छोरो, तेरो एकमात्र छोरालाई पनि मबाट तैँले रोकेर राखिनस्। 13 पदले भन्छ, अब्राहमले माथितिर हेरेर एउटा भेडा झाडीमा सिङ अल्झेर फसेको देखे। अब्राहमले गएर त्यस भेडालाई ल्याए र तिनका छोराको सट्टामा त्यसलाई होम बलि गरे। 14 पदले भन्छ, यसकारण अब्राहमले त्यस ठाउँको नाउँ परमप्रभुले जुटाउनुहुन्छ राखे र परमप्रभुको डाँडामा जुटाइनेछ भने आज प्रयत्न भनिन्छ। हालेलुया। यहाँनिर एउटा एकदमै चाखलाग्दो कथा छ, एउटा घटना छ है। अब्राहमले, मैले अघि नै भने, बुढेसकालमा बल्ल बल्ल पाएको एउटै छोरो पनि परमेश्वरले खासमा अब्राहमको विश्वासको जाँच गर्नलाई तेरो छोरो मलाई बलि चढा। अनि अब्राहम छोरालाई बलि चढाउनको लागि बलि चढाउने ठाउँमा गएको हामी पाउँछौँ। अनि बाटोमा इसहाकले सोधे, खै त थुमा? अनि अब्राहमले उत्तर दिए, परमप्रभुले नै थुमा जुटाउनुहुनेछ। हालेलुया। सही हुनुहोस् त, परमप्रभुले नै थुमा जुटाउनुहुनेछ। अब्राहमलाई थाहा थियो परमेश्वरले थुमा जुटाउनुहुन्छ भनेर, तर उनीहरू जब माथि बलि चढाउने ठाउँमा गए थुमा जुटेन। अनि अब्राहमलाई थाहा भयो सायद थुमा यही छोरा नै होला, अर्को थुमा यसको साटोमा अब छैन, किनकि परमेश्वरले यही माग्नु भएको छ, म यसलाई नै बलि दिन्छु। अनि बलि दिन खोज्दाखेरि सुन्नुहोस् है, उसले त आफ्नो छोरालाई बलि दिन छुरी उठाइसकेको थियो। परमेश्वरले थाहा भयो अब्राहमको हृदयमा चाहिँ एक नम्बरमा परमेश्वर नै हुनुहुन्छ भनेर। हालेलुया, हालेलुया, हालेलुया। अनि स्वर्गदूतको आवाज आयो, भयो भयो भयो, पर्दैन, बलि दिनु पर्दैन। अब मलाई थाहा भयो तैँले परमेश्वरलाई कति माया गर्दो रहेछस्, तैँले परमेश्वरलाई कति आदर गर्दो रहेछस्। म तपाईँलाई बताउन चाहन्छु, हाम्रो परमेश्वर जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। किनकि परमेश्वरले पछि अब्राहमको लागि थुमा जुटाउनु भएको छ। पहिला त्यो झाडीमा के पनि थिएन, झाडी चाहिँ थियो होला सायद, त्यो झाडीमा केही पनि थिएन। आफ्नो छोरालाई बलि दिन खोज्दाखेरि परमेश्वरले अब छुरा नउठा भन्नुभयो, छुरा राख्यो। अनि यसो हेर्दाखेरि त एउटा थुमा अल्झिराखेको रहेछ, सिङ अल्झिराखेको रहेछ। म्या, भेडा कसरी कराउँछ, यसरी कराउँछ र म्या गरेर कराइराखेको रहेछ। अनि परमेश्वरले तेरो छोरालाई बलि चढाउनु पर्दैन भनिसकेपछि बलिको वेदी तयार भयो, केही न केही त बलि दिनु पर्यो परमेश्वरलाई। यसो हेरेको त एउटा थुमा, एउटा भेडा अथवा पाठो अल्झिराखेको रहेछ। अनि अब्राहमले गएर त्यो पाठोलाई ल्याएर आफ्नो छोराको ठाउँमा त्यो पाठोलाई बलि गरे, बलि चढाए। अनि अब्राहमले त्यो ठाउँको नाउँ यहोवा यीरे राखे, जेहोवा जाइरे राखे। नेपालीबाट चाहिँ परमेश्वरले जुटाउनुहुन्छ। सबैले भन्नुहोस् त, परमेश्वरले जुटाउनुहुन्छ। फेरि भन्नुहोस् त, परमेश्वरले जुटाउनुहुन्छ। हालेलुया। अनि आज प्रयत्न भनेको आजसम्म पनि त्यो ठाउँको नाम चाहिँ परमेश्वरले जुटाउनुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु, हाम्रो परमेश्वरको एउटा नाउँ चाहिँ यहोवा यीरे परमेश्वर हो। चल भन्नुहोस् त, हाम्रो परमेश्वरको एउटा नाउँ चाहिँ यहोवा यीरे। यहोवा यीरे भनेको चाहिँ परमेश्वर जसले जुटाउनुहुन्छ। हालेलुया। अब्राहमको लागि त्यहाँनिर बलिको लागि थुमा जुटाउनु हुने परमेश्वरले तपाईँ र मेरो पापको लागि आजभन्दा 2000 वर्ष अगाडि हाम्रो पापको निम्ति बलि हुने थुमा प्रभु येशूलाई उहाँले जुटाउनु भयो, किनकि उहाँ यहोवा यीरे हुनुहुन्छ। हालेलुया। अनि सुन्नुहोस्, हाम्रो पापको निम्ति बलि हुनलाई थुमा आफ्नै पुत्र येशू जुटाउनु हुने परमेश्वरले, म तपाईँलाई बताउन चाहन्छु, हाम्रो हरेक खाँचोहरूको निम्ति उहाँले जुटाउनुहुन्छ, किनकि उहाँ यहोवा यीरे हुनुहुन्छ। आमेन, हालेलुया। परमेश्वरले जुटाउनु हुने यो शक्तिलाई तपाईँ आफ्नो जीवनमा अनुभव गर्न चाहनुहुन्छ भने आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँले परमेश्वरलाई यहोवा यीरे परमेश्वर भनेर तपाईँले चिन्नुपर्छ। जसले परमेश्वरलाई यहोवा यीरे भनेर चिन्छ, उनीहरूले परमेश्वरको यो जुटाउनु हुने शक्तिलाई आफ्नो जीवनमा अनुभव गर्न पाउँछ। आज धेरै विश्वासीहरूले आफ्नो जीवनमा गरिबी अनुभव गरिरहेछ, अभाव अनुभव गरिरहेछ। आज धेरै विश्वासीहरू ऋणको चपेटामा परेर है खाँचोमा, अभावमा एकदमै एकदमै लो लेभलको जीवन जिइरहेछ। म तपाईँलाई बताउन चाहन्छु, तपाईँ खाँचोमा हुनुहुन्छ भने पनि, अभावमा हुनुहुन्छ भने पनि, गरिबीमा हुनुहुन्छ भने पनि, आज म तपाईँलाई बताउन चाहन्छु, परमेश्वर जसलाई तपाईँ आफ्नो बुवा भन्नुहुन्छ, परमेश्वर जसको तपाईँ सेवा गर्नुहुन्छ, परमेश्वर जसको तपाईँ आराधना गर्नुहुन्छ, हालेलुया, हालेलुया, त्यो परमेश्वरको एउटा नाउँ चाहिँ यहोवा यीरे हो। अनि यहोवा यीरे भनेको चाहिँ परमेश्वर जसले जुटाउनुहुन्छ। यहोवा यीरे भनेको चाहिँ जुटाउनु हुने परमेश्वर, जुन परमेश्वरको आराधना गर्न आज हामी यहाँ आएका छौँ, जुन परमेश्वरको प्रशंसा गर्न आज हामी यहाँ आएका छौँ, जुन परमेश्वरसँग सङ्गति गर्न आज हामी यहाँ आएका छौँ, जुन परमेश्वरको वचन सुन्न आज हामी यहाँ आएका छौँ, त्यो परमेश्वरको एउटा नाउँ चाहिँ यहोवा यीरे हो। यहाँनिर परमेश्वरले जुटाउनुहुन्छ भन्ने कुरालाई इङ्ग्लिस बाइबलमा चाहिँ यहोवा जाइरे लेखिएको छ। यहोवा जाइरे भनेको नेपालीबाट यहोवा यीरे, यसको अर्थ हो परमेश्वर जसले जुटाउनुहुन्छ।
हालेलुया, आमेन। रोमी 8:32 पदमा जसले आफ्नो निज पुत्रलाई त बाँकी राख्नु भएन, तर हामी हरेकको निम्ति उहाँलाई दिनुभयो, के उहाँले उहाँको साथमा हामीलाई चाहिने सबै कुराहरू दिनुहुने छैन र भनेर लेखिएको छ। म तपाईँलाई बताउन चाहन्छु, उहाँले दिनुहुनेछ। कति मानिसहरूले परमेश्वरलाई यहोवा राफा निको पार्ने परमेश्वरको रूपमा चिन्छ अनि निको हुन्छ। कतिले क्षमा दिने परमेश्वरको रूपमा चिन्छ अनि क्षमा पाउँछ। कतिले अनन्त जीवन दिने परमेश्वरको रूपमा चिन्छ, अनन्त जीवन पाउँछ। कतिले मरेपछि स्वर्ग लाने परमेश्वरको रूपमा चिन्छ। म तपाईँलाई बताउन चाहन्छु, हो, उहाँले हामीलाई अनन्त जीवन दिनुहुन्छ, पाप क्षमा दिनुहुन्छ, उद्धार मुक्ति दिनुहुन्छ। सँगसँगै उहाँको एउटा नाउँ चाहिँ यहोवा यीरे परमेश्वर हो। यहोवा यीरे परमेश्वरको रूपमा उहाँले हाम्रो हरेक खाँचोहरू पुरा गर्नुहुन्छ। हालेलुया, हालेलुया, आमेन। मैले अघि नै भने, म फेरि भन्छु, परमेश्वरले अब्राहमको निम्ति थुमा जुटाउनु भयो, किनकि उहाँ यहोवा यीरे हुनुहुन्छ। हो, यही परमेश्वरले तपाईँको निम्ति पनि थुमा जुटाउनु भएको छ, ख्रिस्ट येशू। यही परमेश्वरले तपाईँको खाँचोहरूको निम्ति पनि उहाँले आफ्नो प्रोभिजन जुटाउनुहुन्छ। जे कुराको पनि खाँचोमा हुनुभएको तपाईँ किन नहोस्, तपाईँले यदि परमेश्वरलाई यहोवा यीरेको रूपमा चिन्नु भएको छ भने, यदि तपाईँले परमेश्वरको यो यहोवा यीरेको नाम थाहा गर्नुभएको छ, यहोवा यीरेको यो स्वभावलाई तपाईँले चिन्नु भएको छ भने, हरेक खाँचोहरू, तपाईँलाई कुन कुराको खाँचो छ उहाँ जान्नुहुन्छ अनि हरेक खाँचो पुरा गर्न उहाँ तयार हुनुहुन्छ। हालेलुया। फिलिपी 4:19 पदमा तपाईँले हेर्नुभयो भने, फिलिपी 4:19 पदमा मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रिस्ट येशूद्वारा पुरा गरिदिनुहुनेछ। अनि यो वचनलाई तपाईँले यसरी पढ्नुपर्छ, मेरो परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार मेरो हरेक खाँचोहरू ख्रिस्ट येशूमा पुरा गरिदिनुहुनेछ। हालेलुया। तपाईँको ब्याङ्क ब्यालेन्स अनुसार होइन, तपाईँको खल्ती गोजीमा कति छ यसको आधारमा होइन, आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार। हालेलुया। वाह, तपाईँको हरेक खाँचोहरू उहाँले पुरा गरिदिनुहुनेछ। आमेन। कतिले विश्वास गर्छ हामी चाहिँ गरिब भएर जिउनुपर्छ, धनी हुने प्रभुको इच्छा होइन, धन सम्पत्ति सबै खराबीको जड हो, यसरी विश्वास गर्छ। म तपाईँलाई बताउन चाहन्छु, यो पृथ्वीमा हामी है, यो चाहिँ शारीरिक, भौतिक, आर्थिक संसार हो। अनि यो परमेश्वर यो राम्रोसँग जान्नुहुन्छ। प्रियहरू सुन्नुहोस्, आर्थिक आशिषलाई अभोइड गरेर, आर्थिक आशिषलाई पन्छाएर यो पृथ्वीमा तपाईँले एउटा अपाङ्ग जस्तो जीवन तपाईँले जिउनुहुन्छ। हामी यस्तो संसारमा छौँ, घरबाट निस्किएपछि पानी खान पनि पैसा तिर्नुपर्छ, अनि त्यो खाएको पानीलाई फाल्न पनि फेरि पैसा तिर्नुपर्छ, पाउँदैन। प्रियहरू सुन्नुहोस्, तपाईँको कानलाई अलिक ठाडो बनाउनुहोस्, हृदयलाई अलिकति बलियो बनाउनुहोस्। परमेश्वर तपाईँ धनी हुनुभएको चाहनुहुन्छ। परमेश्वर तपाईँ अभावमा जिएको, घटीकमीमा जिएको, गरिब भएर जिएको उहाँ चाहनुहुन्न। यहोवा यीरे, हिज आऊ यहोवा यीरे, जुटाउनु हुने परमेश्वर। अनि जुटाउनु हुने परमेश्वर हाम्रो बुवाको रूपमा पाएका छौँ, जुटाउनु हुने परमेश्वर हाम्रो प्रभुको रूपमा पाएका छौँ, जुटाउनु हुने परमेश्वर आज हामी भित्र हुनुहुन्छ। अनि हामी गरिबीमा जिएको, म तपाईँलाई बताउन चाहन्छु, ए धन त सबै खराबीको जड हो। धन सबै खराबीको जड होइन, धनको मोह चाहिँ सबै खराबीको जड हो। धनको मोह चाहिँ, सर भन्नुहोस् त, धन खराबीको जड होइन, धनको मोह चाहिँ। अब सुन्नुहोस् है, त्यही भएर परमेश्वरले अब्राहमको जाँच गर्नुभयो। यसलाई मैले छोरो दिएँ है, यसले प्रार्थना गर्यो, विश्वास गर्यो, पर्ख्यो, धैर्य गर्यो, यसलाई मैले छोरा दिएँ। अब यसको हृदय छोराप्रति टाँसिएको छ कि म प्रति नै छ? यसलाई होइन यस्तो मेरो शक्तिमा सामर्थ्यमा होइन यो योग्यकै थिएन छोरा पाउने, यसको श्रीमती बाँझी थियो, यो पनि बुढो भएको थियो, यसलाई मैले आशिष दिएँ। अब त्यो आशिषलाई पक्रेर यसले मलाई भुलेको छ कि अझै मलाई नै यसले प्रेम गर्छ, मलाई नै यसले आदर गर्छ, त्यो जाँच गर्नको लागि चाहिँ परमेश्वरले तेरो एकमात्र छोरो मलाई बलि चढा। अब सुन्नुहोस् है, यो जाँचमा अब्राहम पास भयो। अब्राहमको हृदय त हो, उसले छोरा पायो, अब्राहम खुसी छ, परमेश्वरप्रति धन्यवादी छ, तर त्यो छोरा पायो भनेर छोरासँगै टाँसेर उसले परमेश्वरलाई भुलेको छैन, परमेश्वरलाई आदर दिन उसले चुकेको छैन है। आज धेरैजना परमेश्वरले आशिष दिन्छ अनि त्यो आशिष पाएपछि परमेश्वरलाई भुलिदिन्छ। जागिर मिलोस् भनेर प्रार्थनाको विषय राख्छ, जागिर पाएपछि सङ्गति आउँदैन, भ्याउँदिनँ अरे। अझै प्रभु घर दिनुहोस् भनेर एकजना आमाले पुरै प्रार्थना गरेछ लामो समय, अनि प्रभुले 3 दिन 3 तलाको घर दिनुभयो। अन्त चर्चै आउन छोड्यो, किन? घर सफा गर्दा गर्दै म त भ्याउँदिनँ अरे। तपाईँको हृदयमा चाहिँ परमेश्वर नै हुनुपर्छ। उच्च स्थान चाहिँ तपाईँले परमेश्वरलाई नै दिनुपर्छ। पहिलो स्थान चाहिँ तपाईँले परमेश्वरलाई नै दिनुपर्छ। अनि सुन्नुहोस् है, धन तपाईँको गोजीमा मात्रै छ, हृदयमा छैन। धन तपाईँको नोकर भएको छ। तपाईँ धनको मालिक हुनुहुन्छ भने यो जीवनमा परमेश्वरले तपाईँलाई धनको अभाव हुन कहिल्यै दिनुहुन्न। तपाईँको काममा उहाँले वृद्धि दिनुहुन्छ, तपाईँको काममा उहाँले आशिष दिनुहुन्छ। हालेलुया, हालेलुया। जुनसुकै अवस्थाबाट भए पनि उहाँले तपाईँको खाँचोहरू पुरा गर्नुहुन्छ, किनकि हाम्रो परमेश्वर यहोवा यीरे हुनुहुन्छ। सबैले भन्नुहोस् त, मेरो परमेश्वर यहोवा यीरे हुनुहुन्छ। आमेन। अनि सुन्नुहोस्, जुन विश्वासीले परमेश्वरलाई यहोवा यीरे भनेर चिनेको छ, जुटाउनु हुने परमेश्वर, जुन विश्वासीले परमेश्वरलाई मेरो स्रोत भनेर चिनेको छ, जुन विश्वासीले परमेश्वरलाई मेरो बुवा हुनुहुन्छ, उहाँले मलाई प्रेम गर्नुहुन्छ भनेर चिनेको छ, त्यो विश्वासीको एउटा स्वभाव चाहिँ ऊ दानी हुन्छ, ऊ दानी हुन्छ, ऊ दशांश भेटीमा इमान्दार हुन्छ, ऊ प्रभुको कामको लागि दिन जहिले पनि तत्पर हुन्छ, ऊ गरिबहरूलाई सहायता गर्न जहिले पनि तत्पर हुन्छ। अनि सुन्नुहोस् है, परमेश्वरलाई तपाईँले यहोवा यीरेको रूपमा चिन्नु भएको छ अनि तपाईँ दानी हुनुहुन्छ भने अब परमेश्वरको यो जुटाउनु हुने शक्तिलाई तपाईँले पल पल आफ्नो जीवनमा तपाईँले देख्नुहुन्छ। हालेलुया, हालेलुया। तपाईँलाई खाँचो छ, उहाँ जान्नुहुन्छ, तपाईँको अभावहरू उहाँ जान्नुहुन्छ। तर जब तपाईँले विश्वास गर्नुहुन्छ नि, हाम्रो परमेश्वर विश्वासको परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर पक्षपाती हुनुहुन्न। कसैलाई धेरै माया गर्ने, कसैलाई कम्ती माया गर्ने, कसैलाई चलाउने, कसैलाई नचलाउने, कसैलाई भरिपूर्ण पार्ने, कसैलाई भरिपूर्ण नपार्ने। हाम्रो परमेश्वर पक्षपाती परमेश्वर हुनुहुन्न। तर एउटा कुरामा चाहिँ उहाँ पक्षपात गर्नुहुन्छ, त्यो चाहिँ के हो भने विश्वासमा। किनकि उहाँ विश्वासको परमेश्वर हुनुहुन्छ, उहाँ विश्वास अनुसार काम गर्नुहुन्छ। जसले विश्वास गर्यो उसले पायो। हालेलुया। जसले विश्वास गर्यो उसले पायो, जसले जति विश्वास गर्यो उति पायो, जसले जस्तो विश्वास गर्यो त्यस्तै पायो। प्रभु येशूले भन्नुभएको छ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, तिम्रो विश्वास अनुसार तिमीलाई होस्। हालेलुया। परमेश्वरलाई, तपाईँको परमेश्वरलाई यहोवा यीरेको रूपमा चिन्नुहोस् अनि दानी हुन थाल्नुहोस्। परमेश्वरलाई यहोवा यीरेको रूपमा चिन्नुहोस् अनि दशांश भेटीमा इमान्दार हुन थाल्नुहोस्। परमेश्वरलाई यहोवा यीरेको रूपमा चिन्नुहोस्, उहाँको अगुवाई अनुसार सुसमाचारको काममा, उहाँको राज्यको काममा दिन थाल्नुहोस्। तपाईँले हरेक दिन परमेश्वरको यो जुटाउनु हुने शक्तिलाई आफ्नो जीवनमा अनुभव गर्नुहुन्छ। अनि सुन्नुहोस्, जब यो उहाँको जुटाउनु हुने शक्ति तपाईँको जीवनमा प्रकट हुन थाल्छ नि, यो शक्तिले म तपाईँलाई बताउन चाहन्छु, त्यो गरिबीको खाडलबाट तपाईँलाई माथि उठाउँछ, गरिबीको बन्धनबाट तपाईँलाई माथि उठाउँछ। हालेलुया। आज तपाईँ अभावमा हुनुहुन्छ, भोलि तपाईँ अरूहरूको खाँचो पुरा गर्ने व्यक्ति परमेश्वरले तपाईँलाई बनाउनुहुन्छ। हालेलुया। आज तपाईँ आफ्नै खाँचोमा अल्झिराख्नु भएको छ, भोलि म तपाईँलाई बताउन चाहन्छु, सयौँ परिवारको खाँचो पुरा गर्ने व्यक्ति परमेश्वरले तपाईँलाई बनाउन सक्नुहुन्छ। आमेन। दोस्रो कोरिन्थी 8:9 पद, परमेश्वरले हामीलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। उहाँले तपाईँलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तपाईँ एकदमै होइन विलासिताको जीवन जिउँ भनेर होइन, तपाईँ एकदमै धनको धाक लाएर जिउँ भनेर होइन। एक, तपाईँसँग सबै कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तपाईँले प्रशस्त मात्रामा दिन सक्नुभएको होस्। सुन्नुहोस्, परमेश्वर तपाईँलाई आशिषको कारण, आशिषको माध्यम, आशिषको वितरक उहाँ तपाईँलाई बनाउन चाहनुहुन्छ। हालेलुया, हालेलुया। उत्पत्ति 12 अध्यायमा परमेश्वरले अब्राहमलाई आशिष दिनुभयो। किन थाहा छ? ताकि अब्राहमद्वारा अरू जातिले आशिष पाओस् भनेर। अनि त्यही अब्राहमलाई दिएको आशिष गलाती 3:13-14 भन्छ आज हाम्रो भएको छ। त्यही अब्राहमलाई दिएको आशिष हामीमा आओस् भनेर ख्रिस्टले हामीलाई सबै व्यवस्थाको श्रापबाट मोल तिरेर छुट्याउनु भएको छ। आमेन। अनि सुन्नुहोस् है, उत्पत्ति 12 अध्यायको 1, 2, 3 मा लेखेको त्यही कुरा दोस्रो कोरिन्थी 9:8 लेखिएको छ। परमेश्वरले हरेक आशिष तिमीहरूलाई प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सकोस्। हालेलुया, आमेन। चलो हुनुहोस् त, म आशिषको माध्यम हुनेछु, म आशिषको वितरक हुनेछु। हालेलुया। सुन्नुहोस् है, आशिषको वितरक हुनको लागि चाहिँ तपाईँ दानी हुनुपर्छ। पहिला परमेश्वरलाई यहोवा यिरेको रूपमा चिन्नुपर्छ, अर्को चाहिँ दानी हुनुपर्छ। अनि परमेश्वरले तपाईँलाई दिनुहुन्छ, तपाईँले बगाउन थाल्नुहुन्छ। अनि थोरै त्यहाँ उब्रिन्छ, थोरै त्यहाँ छोडिन्छ। हो, त्यो छोडेको भागले नै तपाईँलाई माथि उठाउँछ, समृद्ध बनाउँछ। हालेलुया। एउटै मानिसले दुईटा मालिकको सेवा गर्न सक्दैन, वचनमा लेखिएको छ। धन र परमेश्वरको सेवा गर्न सक्दैन। अनि धेरै विश्वासीले धनलाई चाहिँ लात हान्छ, हामी परमेश्वरको सेवा गर्नुपर्छ भनेर। म तपाईँलाई बताउन चाहन्छु, त्यहाँ हामीले धनलाई लात हान्ने भनेको होइन, परमेश्वरको सेवा गर्ने धनलाई प्रयोग गरेर, मानिसहरूलाई चाहिँ प्रेम गर्ने, धनलाई चाहिँ प्रयोग गर्ने। तर विडम्बना, धेरैले मानिसलाई प्रयोग गर्छ, धनलाई प्रेम गर्छ। होइन, धनलाई हामीले प्रेम गर्नु हुँदैन, तर यसको मतलब धन हामीलाई चाहिँदैन भन्ने होइन। आज प्रभुको राज्य प्रभावकारी तरिकाले बढ्नको लागि पनि धन चाहिन्छ। आज सुसमाचार प्रभावकारी तरिकाले बढ्नको लागि पनि धन चाहिन्छ। हो किन भन्नुहोस् त? सुसमाचार सित्तैमा हो, तर म तपाईँलाई भनौँ, सुसमाचार प्रचार गर्नको लागि खर्च चाहिन्छ, पैसा चाहिन्छ। ओ, त्यही पैसा जुटाउनको लागि उहाँ यहोवा यीरे हुनुहुन्छ। हालेलुया, हालेलुया। उहाँले जुटाउनुहुन्छ, किनकि उहाँ जुटाउनुहुने परमेश्वर हुनुहुन्छ। तर सुन्नुहोस्, उहाँले जुटाउनको लागि तपाईँको लागि अब्राहम झैँ उहाँलाई जुटाउनुहुने परमेश्वरको रूपमा चिन्नु पर्यो अनि दानी हुनु पर्यो। बुझ्दै हुनुहुन्छ? अब्राहमलाई परमेश्वरले थुमा जुटाउनुभन्दा अगाडि नै अब्राहमले भनिसकेको थियो, थुमा परमेश्वरले जुटाउनुहुन्छ, किनकि उहाँ यहोवा यीरे हुनुहुन्छ। अब्राहमलाई परमेश्वर यहोवा यीरे हुनुहुन्छ भनेर थाहा थियो। अनि अब्राहम है दिने कुरामा अगाडि। अझै हामी उत्पत्ति 14 अध्यायमा हेऱ्यौँ भने त्यहाँनिर दशांश दिनुपर्छ भनेर परमेश्वरले अब्राहमलाई नियम दिनुभएको थिएन, तैपनि है दशांश दिनुपर्छ भनेर होइन, दशांश दिन चाहेर अब्राहमले परमेश्वरलाई दशांश दिएको पनि हामी पाउँछौँ। किनकि अब्राहमलाई थाहा थियो परमेश्वर यहोवा यीरे हुनुहुन्छ भनेर, ऊ दानी थिए। एकचोटि अब्राहम र उनको भतिजो लोत र अब्राहमको सम्पत्ति यति धेरै भयो, गाईबस्तु यति धेरै भयो, नोकर चाकर यति धेरै भयो, अब एउटै भूमिमा उनीहरू सँगै रहन नसक्ने भयो। अनि अब्राहमले आफ्नो भतिजो लोतलाई, ल यो धेरै घाँस भएको पानी भएको ठाउँ चाहिँ म लिन्छु, तिमी चाहिँ उतापट्टि जाऊ भनेको भए नि सक्थ्यो। तर होइन, अब्राहमले के गरे? भतिज ल यहाँ आइज, सल्लाह गरौँ, अब तेरो र मेरो गाईबस्तु भेडा बाख्रा धेरै भयो, नोकर चाकर धेरै भयो, झै झगडा नि हुन थाल्यो, ल रोज कुन भूमि तँ रोज्छस्? हेर्नुहोस् त अब्राहमको दानीपन। हालेलुया। रोज कुन चाहिँ भूमि तँ रोज्छस्? अनि लोतले यसो हेऱ्यो, अनि घाँसे मैदान, किनकि त्यतिखेर त होइन गाईबस्तु हुन्थ्यो सम्पत्तिको रूपमा, अनि त्यसलाई के चाहिन्थ्यो? घाँस चाहिन्थ्यो, पानी चाहिन्थ्यो। लोतले घाँस भएको भूमि रोज्यो, पानी भएको भूमि रोज्यो। अब्राहमले घाँस भएको घाँसे मैदान, पानी भएको त्यो भूमि आफ्नो भतिजोलाई दिएर ऊ चाहिँ अर्को डाँडातिर ऊ गयो। तपाईँलाई भनौँ, त्यही डाँडातिर गएर झन् अब्राहम परमेश्वरसँग घनिष्ठ भए, झन् बढी उनले आशिष पाए। हालेलुया, हालेलुया। यो संसारको स्रोतबाट होइन, परमेश्वरले आफ्नो महिमामा आफ्नो सम्पत्ति अनुसार हाम्रो खाँचोहरू पुरा गर्नुहुन्छ। हालेलुया, हाम्रो देशको अवस्था कस्तो छ त्यसको आधारमा होइन, हाम्रो ठाउँको अवस्था कस्तो छ त्यसको आधारमा होइन, आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार उहाँले आफ्नो नाउँ अनुसारको काम उहाँले तपाईँको जीवनमा गर्नुहुन्छ। उहाँको नाउँ चाहिँ यहोवा यीरे हो। यदि उहाँ यहोवा यीरे हुनुहुन्छ भने उहाँले जुटाउनु हुने काम गर्नुहुन्छ। यदि उहाँले जुटाउनु भएन भने उहाँको नाउँ यहोवा यीरे होइन, उहाँको नाउँ यहोवा यीरे हो, किनकि उहाँले जुटाउने काम गर्नुहुन्छ। हालेलुया। आज मैले तपाईँलाई बताउन खोजेको मुख्य कुरो, तपाईँले उहाँलाई यहोवा यीरेको रूपमा चिन्नुहोस्। हालेलुया। मानिसमा आशा नराख्नुहोस्, आफ्नो पाखुरामा भर नपर्नुहोस्, आफ्नो समझ शक्तिमा पनि भर नपर्नुहोस्, परमेश्वरमा भर पर्नुहोस्। उहाँको वचनलाई हृदयमा रोप्नुहोस् अनि थोरैमै किन नहोस् दानी हुन थाल्नुहोस्, थोरैमै किन नहोस् इमान्दार हुन थाल्नुहोस्। हालेलुया। मेरो त स्यालेरी थोरै छ, सो what, त्यसमै इमान्दार हुन थाल्नुहोस्। मेरो त व्यवसाय सानो छ, थोरै के भयो, त्यो सानोमै इमान्दार हुन थाल्नुहोस्। वचनले भन्छ जो सानो कुरामा इमान्दार हुन्छ त्यसले ठुलो कुराको मौका पाउँछ। हालेलुया। तपाईँ शिर हुनलाई हो, पुच्छर हुनलाई होइन। तपाईँ टुप्पामा रहनलाई हो, फेदमा रहनलाई होइन। आफूलाई म गरिब भन्ने मानसिकता हटाउन थाल्नुहोस् प्रभुको वचन अनुसार आफ्नो मन नवीकरण गरेर। मेरो त कोही छैन, केही छैन भन्न छोड्नुहोस्। मैले त पढेको छैन, जानेको छैन भन्न छोड्नुहोस्। परमेश्वर हुनुहुन्छ तपाईँको साथमा अनि उहाँ यहोवा यीरे हुनुहुन्छ। हालेलुया, आमेन। पैसा सम्बन्धी, धन सम्पत्ति सम्बन्धी त्यो गलत मानसिकतालाई फाल्नुहोस्। मैले अघि नै भने है, पैसालाई प्रेम गरेको, पैसाको पछि कुदेको, पैसाको लागि जिएको, यो जीवन परमेश्वरले हाम्रो लागि साँचेको सोचेको होइन। पैसालाई प्रेम गर्ने होइन, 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 पैसालाई प्रेम गर्ने होइन, प्रभुलाई प्रेम गर्ने, प्रभुको कुरालाई प्रेम गर्ने, प्रभुको राज्यलाई प्रेम गर्ने, प्रभुसँग घनिष्ठ हुने। अनि तपाईँलाई थाहा छ मत्ती 6:33 पदले के भन्छ? पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर, अनि यी सब थोकहरू भनेको लाउने कुरा, खाने कुरा, बस्ने कुरा तिमीहरूको निम्ति थपिनेछ। हालेलुया। पहिले उहाँको राज्य भनेको, पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर भनेको पहिले उहाँको तरिका खोजी गर। उहाँको तरिका भनेको उहाँमा भर पर्ने, उहाँको तरिका भनेको उहाँमा भरोसा राख्ने, उहाँको तरिका भनेको उहाँको सिस्टमले उहाँमा भर परेर दानी भएर जिउने। हालेलुया। अनि सुन्नुहोस्, उहाँ यहोवा यीरे हुनुहुन्छ भन्ने जानेर जब हामी लोभलाई जितेर लोभ नगरिकन दानी भएर जिउँछौँ नि, अनि उहाँले आफ्नो जुटाउनु हुने शक्तिले, आफ्नो जुटाउनु हुने कामले तपाईँलाई छक्कै पार्नुहुन्छ। हालेलुया, हालेलुया। तर हाम्रो दिमागमा के हालिदिएको छ? धन सम्पत्ति सबै खराबीको जड हो। धन सम्पत्ति सबै खराबीको जड होइन, धन सम्पत्तिको मोह चाहिँ। जुन मानिसले परमेश्वरलाई भन्दा बढी धनलाई प्रेम गर्छ, धन उसको साथमा हुने बित्तिकै अब धनले पतन ल्याउन थाल्छ। कहिल्यै रक्सी नखाने मान्छे पनि धन उसको हातमा आएपछि महँगो महँगो रक्सी खाने डिजायर, इच्छा उसको हृदयभित्र आउँछ अरे। कहिले व्यभिचार नगर्ने मान्छे पनि उसको हातमा धन सम्पत्ति आएपछि होइन, किनभने धनलाई उसले आफ्नो नियन्त्रण दियो। धनले बिगार पनि गर्छ है। परमेश्वरलाई प्रेम नगर्ने मान्छेको हातमा धन आयो भने धनले पतन पनि ल्याउँछ। तर परमेश्वरलाई प्रेम गर्ने मान्छेको हातमा धन आयो भने जति धन आयो त्यसले त्यति नै राम्रो काम हुन्छ। जस्तै एउटा जडियाको हातमा पैसा आयो भने उसले जाँड खाइदिन्छ, तर राम्रो मान्छेको हातमा पैसा आयो भने उसले आफ्नो श्रीमतीलाई राम्रो गर्छ, छोरालाई राम्रो गर्छ, घर परिवारलाई राम्रो गर्छ, मण्डलीलाई राम्रो गर्छ। हालेलुया। पैसा खराबी असल होइन। पैसा चलाउने मान्छे चाहिँ खराबी अथवा असल हुन सक्छ। खराब मान्छेको हातमा पैसा आयो भने उसले खराबै गर्छ, तर असल मान्छेको हातमा पैसा आयो भने उसले असलै गर्छ। पहिला तपाईँ असल हुनुहोस् ख्रिस्टमा, पहिला तपाईँ असल हुनुहोस् परमेश्वरमा, उहाँमै भरोसा राख्नुहोस्, उहाँलाई प्रेम गर्नुहोस्। अनि म तपाईँलाई बताउन चाहन्छु, उहाँले तपाईँलाई भर्नुहुन्छ, उहाँले तपाईँको भण्डार भर्नुहुन्छ। तपाईँहरू म गरिबीमा, अभावमा, गरिबी श्रापले गर्दा आएको है, पाप आयो, श्राप आयो, श्रापबाट होइन गरिबी, बिमारी, मृत्यु, यो सबै कुराको ज्याला यीशुले 2000 वर्ष अगाडि नै चुकाइसक्नु भएको छ। हालेलुया। पापको ज्याला मृत्यु हो, येशू हाम्रो लागि मरिदिनु भयो। रोग, बिमार होइन, श्राप कारणले आयो। यीशुले हाम्रो लागि कोर्राको चोट खाइदिनु भयो, घायल हुनुभयो। उहाँले यति कोर्राको चोट खानुभयो, एकचोटिको कोर्राको चोटले, कोर्राको चोट भनेको रोमी शासकले प्रयोग गर्थ्यो, त्यो डोरी हुन्थ्यो होइन, अनि त्यो माथि चाहिँ त्यो किल्लाहरू बाँधेको हुन्थ्यो, अनि त्यो किल्ला बाँधेको त्यो डोरीले झ्याम्म कैदीलाई हान्ने, अनि त्यो किल्ला झ्याप्प शरीरमा अडिन्थ्यो, कहाँ हानेको थियो त्यहाँ अडिन्थ्यो, अनि स्वाट्ट तान्दाखेरि झन्डै 200 ग्राम मासु लुछिन्थ्यो। त्यस्तो कोर्राको चोट त येशूले हाम्रो लागि 40 चोटि खानुभयो। अनि उहाँको शरीरबाट सबै मासु लुछियो। उहाँले यसरी हेर्दाखेरि उहाँको हड्डीहरू गन्न सक्थ्यो। उहाँ यति घायल हुनुभयो, यति कमजोर हुनुभयो, यति कुटिनुभयो, यति पिटिनुभयो। बाइबलले भन्छ उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। येशूले त्यो चोट खानुभएको चाहिँ हामी निको हुनको लागि। हालेलुया। येशूले पाप ग्रहण गर्नुभयो हामी धर्मी हुनको निम्ति। येशूले श्राप ग्रहण गर्नुभयो अनि गरिब बन्नुभयो। यति गरिब कि क्रुसमा टाँगिँदाखेरि उहाँको शरीरमा एउटा कपडा मात्रै थियो, अरू के पनि थिएन। त्यही कपडा नि मान्छेले थुत्दियो, एक सरो कपडा पनि थिएन। उहाँ यति गरिब बन्नुभयो। अनि तपाईँले आफ्नो बाइबलमा हेर्नुहोस् न, दोस्रो कोरिन्थी 8:9 हामीलाई उहाँको अनुग्रह थाहा छ। उहाँ यति धनी हुनुहुन्थ्यो, तैपनि तिमीहरूको खातिर उहाँ गरिब बन्नुभयो, ताकि उहाँको गरिबीबाट अब तिमीहरू धनी हुन सक। हालेलुया, हालेलुया। हामी धनी हुन सकौँ भनेर येशू हाम्रो लागि गरिब बन्नुभयो। हालेलुया। अब हामी धनी हुनलाई हो, आत्मामा, मनमा, शरीरमा, आर्थिकमा, चौतर्फी रूपमा हामी धनी हुनलाई हो। कोरिन्थी 1 अध्यायको 2 पदमा त्यहाँनिर विश्वासीको लागि प्रार्थना गरिएको छ, तिमीहरूको हरेक कुरामा भलो होस् भनेर। सुन्नुहोस्, तपाईँको हरेक कुरामा भलो होस् भन्ने उहाँ चाहनुहुन्छ। हरेक कुरामा तपाईँको भलो होस् भन्ने उहाँ चाहनुहुन्छ। आत्मिकमा, मानसिकमा, शारीरिकमा, आर्थिकमा। शरीरमा तपाईँ स्वस्थ हुनुहोस् भन्ने उहाँ चाहनुहुन्छ। जबसम्म हामी स्वस्थ हुँदैनौँ, प्रभुको लागि कसरी जिउने, प्रभुको काममा कसरी जाने? म बिमारी भएर खोक्दै बसेँ भने यहाँ आएर तपाईँको अगाडि प्रचार कसरी गर्ने? तपाईँको स्वस्थताको दाम यीशुले 2000 वर्ष अगाडि नै तिरिदिइसक्नु भएको छ। तपाईँ धर्मी हुनलाई उहाँले हाम्रो पाप आफू ग्रहण गर्नुभयो, पाप बन्नुभयो। तपाईँ आशिषित हुनलाई तपाईँको श्राप उहाँले ग्रहण गर्नुभयो। परमेश्वरसँग हामी मिलाप हुन सकौँ भनेर क्रुसमा प्रभु येशू परमेश्वरसँग छुट्टिनु भयो, केही समयको लागि त्यागिनु भयो। तपाईँलाई थाहा छ, पापले नरक लान्छ। प्रभु येशू नरक पनि जानुभयो। पवित्र आत्माले, परमेश्वरले पवित्र आत्माको शक्तिमा येशूलाई त्यो नरकुण्डबाटै माथि उठाउनु भएको हो। अब हामी हाम्रो पापमा मर्नु पर्दैन, किनकि येशू मरिदिनु भयो। रोमी 8:1 पद पढ्नुहोस् त। रोमी 8:1 पद, यसकारण अब ख्रिस्टमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन, किनकि हाम्रो सबै दण्ड येशूले बोकिदिनु भयो। पापले गर्दा मानिस जातिप्रति परमेश्वर यति क्रोधित हुनुहुन्थ्यो, आज त उहाँ तपाईँलाई हेरेर हाँस्नु भएको छ। किनभने उहाँले आफ्नो सबै क्रोध, जब यीशुले पाप लिनुभयो, श्राप लिनुभयो, हाम्रो तर्फबाट क्रुसमा चढ्नुभयो, परमेश्वरको सबै रिस उहाँले आफ्नो पुत्रमा खन्याउनु भयो। आज त हाम्रो लागि परमेश्वरको हृदयमा माया मात्रै छ, प्रेम मात्रै छ। सुन्नुहोस्, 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 मलाई सुन्नुहोस्। मलाई कसैले माया गर्दैन, मलाई कसैले वास्ता गर्दैन। सुन्नुहोस्, स्वर्ग पृथ्वी बनाउनु हुने तपाईँको परमेश्वरले तपाईँलाई माया गर्नुभएको छ, तपाईँलाई चिन्नु भएको छ, तपाईँलाई चुन्नु भएको छ। हालेलुया, हालेलुया। अनि सुन्नुहोस्, यो पृथ्वीमा जुन दिन तपाईँले येशूलाई विश्वास गर्नुभयो, त्यही दिन नै तपाईँ यो शरीरमा बिदा हुनुभयो भने पनि स्वर्गमा तपाईँको घर छ। तैपनि है यो शरीरमा एउटा निश्चित आयु उहाँले राखिदिनु भएको छ नि, यो आयुसम्म चाहिने हरेक थोक पनि उहाँले 2000 वर्ष अगाडि नै हाम्रो निम्ति उपलब्ध गराइदिइसक्नु भएको छ। त्यही भएर दोस्रो पत्रुस 1:3 पद तपाईँले हेर्नुभयो भने, आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा हामीलाई चाहिने प्रत्येक थोक, जीवन र भक्तिको निम्ति चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। तपाईँलाई चाहिने प्रत्येक थोक, हालेलुया। इभन यो प्रत्येक थोकमा धन सम्पत्ति पनि पर्छ। सबैले भन्नुहोस्, धन सम्पत्ति पनि पर्छ। हालेलुया, हालेलुया। बाइबल भन्छ पृथ्वीमा धन सम्पत्ति नथुपाएर जहाँ किरा फटेङ्ग्राले त्यो खान्छ, चोरले चोर्छ, स्वर्गमा थुपार। अनि धेरैले के भन्छ, ए पृथ्वीमा हामीलाई धन चाहिँदैन, पृथ्वीमा हामीलाई पैसा चाहिँदैन। होइन, यो भन्न चाहेको है, हरेक विश्वासी, तपाईँले येशूलाई विश्वास गर्नुभएको छ, तपाईँ नयाँ गरी जन्मिनु भएको छ। म तपाईँलाई भनौँ, आत्मिक रूपमा परमेश्वरले एउटा तपाईँको खाता खोलिदिनु भएको छ। जसरी तपाईँको एउटा होइन शरीर एउटा ब्याङ्कमा तपाईँको खाता हुन्छ नि, आत्माको एउटा ब्याङ्क छ। हो, त्यो ब्याङ्कमा थुपार भनेको कसरी थुपार्ने? हरेक तपाईँले प्रभुको राज्यको लागि दिएको एक एक भेटी त्यो ब्याङ्कमा थुपारिन्छ। अनि त्यो ब्याङ्कमा थुप्रेको त्यो धन हामी स्वर्ग गएर प्रयोग गर्ने होइन, यही पृथ्वीमा तपाईँले प्रभुको राज्यमा दिइराख्नु भएको छ भने तपाईँको आत्माको त्यो ब्याङ्कमा थुप्रिराखेको हुन्छ। अनि जब तपाईँलाई चाहिन्छ नि, जब तपाईँले घोषणा गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ, हो त्यो ब्याङ्कबाट तपाईँको लागि आउँछ, टक टक टक, अनि तपाईँको हरेक खाँचोहरू पुरा हुन्छ। हालेलुया। मैले यो कुरा भन्दै गर्दाखेरि तपाईँ कतिजना खाँचोमा हुनुहुन्छ होला। मैले यो कुरा भन्दै गर्दा तपाईँ कतिजना अभावमा हुनुहुन्छ होला। मैले यो कुरा भन्दै गर्दा तपाईँ कतिजना गरिबी अनुभव गर्दै बसिराखेको होला। तपाईँले आज यो कुरा जान्नुहोस्, आज गरिबी अनुभव गर्नको लागि तपाईँ होइन, गरिबी तपाईँको भागमा छैन, तपाईँ गरिब हुनको लागि होइन। हालेलुया। पहिला परमेश्वरलाई यहोवा यिरेको रूपमा चिन्नुहोस्। उहाँ यहोवा यीरे हुनुहुन्छ। हेलो, यहोवा यीरे भनेको जुटाउनु हुने परमेश्वर। चल हुनुहोस् त, यहोवा यीरे भनेको जुटाउनु हुने परमेश्वर। तपाईँ अभावमा हुनुहुन्छ भने यसरी चिच्याउनुहोस्, तपाईँ यहोवा यीरे हुनुहुन्छ, तपाईँ मेरो यहोवा यीरे हुनुहुन्छ। परमेश्वर तपाईँ जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। म विश्वास गर्छु तपाईँ जुटाउनुहुन्छ, तपाईँ आफ्नो नाम अनुसार जुटाउन मन पराउनुहुन्छ। प्रभु जुटाउनुहोस् अनि ढुक्क हुनुहोस्। हालेलुया। चिन्ता गर्न छोडिदिनुहोस्। बरु प्रभुको सेवामा, प्रभुको काममा, प्रभुसँग घनिष्ठतामा, आफ्नो काममा एकदमै शान्तिमा, आनन्दमा, अनि ठ्याक्कै तपाईँलाई चाहिने बेलामा प्रभुको जुटाउनु हुने कामलाई तपाईँले अनुभव गर्नुहुन्छ। अनि एक दिन यस्तो समय आउँछ तपाईँले अगाडि आएर तपाईँले पुलपिटबाट गवाही दिनुहुन्छ, म समस्यामा थिएँ, प्रभुले समाधान दिनुभयो। म खाँचोमा थिएँ, प्रभुले जुटाउनु भयो। मेरो व्यवसाय सानो थियो, प्रभुले बढाउनु भयो। मेरो जागिर थोरै सानो तलब आउने थियो, तर प्रभुले प्रमोसन दिनुभयो। यो हुन्छ, हुनुपर्छ। हालेलुया, आमेन। एउटा हाँसहरूको चर्च रहेछ क्या है। अनि अगाडिबाट वक्ताले, ए हामी त हाँस होइन चिल हो, उड्नुपर्छ भने आमेन आमेन भन्दो रहेछ। अनि सङ्गति सकेपछि प्याटा ट्याटा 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 गर्दै हाँस भएर जाँदो रहेछ। फेरि अर्को हप्ता प्याटा ट्याटा ट्याटा हाँस भएर आयो, वचन सुन्यो, वचन चाहिँ हामी चिल हो चिल हो भन्यो, आमेन आमेन भन्यो, फेरि हाँस भए प्याटा ट्याटा प्याटा ट्याटा। भन्न चाहेको अगाडिबाट वक्ताले हामी हाँस होइन चिल हो भनेर आमेन भनेपछि त अब उड्ने प्रयास गर्नु पऱ्यो नि त, उड्ने अभ्यास गर्नु पऱ्यो नि त, प्याटा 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 प्याटा। अनि धेरैचोटि हामी त्यही हो विश्वासीहरू होइन, हामी वचन सुनेर 1 वर्ष 2 वर्ष 3 वर्ष परिवर्तन केही हुँदैन, किनकि यहाँ चर्चभित्र चाहिँ आमेन आमेन भन्छौँ, यो चर्चको बाहिर पुगेपछि बिर्सिन्छौँ। एकजनालाई बुवाले पापड किन्न पठाएछ, छोरो पापड किनेर आइज। के हो पापड भनेको? जान यो त गोलो हुन्छ, पापड किनेर आइज। छोरोले सुनेको थिएन पहिला पापड भनेको, अनि नाम बिर्सेला भनेर बाबाले पापड किन्न पैसा दिएछ नि त, पापड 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 भनेको त अल्झेर झ्याम्म लडेछ, झापड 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 भन्दै। अनि साउजी झापड दिनु न भन्छ, झापड ब्ल्याममा हान्दैछ साउजीले, रुँदै आएछ। अनि बाउले के भयो? साउजीले झापड हान्थ्यो। अनि तैँले के भनेको थिइस्? मैले झापड मागेको थिएँ। झापड होइन के गधा, पापड भनेछ। ए भने पापड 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 भन्दै गएको, फेरि झ्याम्म लडेर बिर्स्यो, झापड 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 भन्दै साउजी झापड दिनु न भनेछ, फेरि झापड लगाइदिएछ, रुँदै आएछ फेरि होइन। के भयो फेरि? फेरि झापड दियो। के मागिस्? झापडै माग्यो भनेछ। ल्या पापड भनेको। अनि बाउलाई यसले पापड बुझेन, जेरी ल्याइछ, जेरी भनेछ। के हो फेरि जेरी भनेको? जान्न ल्याइछ जेरी, गोलो गोलो हुन्छ, गुलियो मिठो हुन्छ भनेछ। बच्चा है जेरी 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 भनेको फेरि ठ्याक्कै त्यहीँ लडेछ, जुरुक्क उठेर फेरि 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 भन्दै। आज धेरैचोटि विश्वासीको हालत त्यस्तै हुन्छ। यहाँ आँगनमा पुगेपछि एउटाले आज वचन कस्तो थियो? राम्रो थियो भन्छ। के को बारेमा थियो? राम्रो थियो। के को बारेमा थियो? राम्रै थियो वचन त होइन। के को बारेमा थियो त्यो चाहिँ बिर्सेँ, तर वचन राम्रो थियो भन्छ। अनि यस्तो वचनले काम गर्दैन। आजको मेरो वचन चाहिँ घरमा बुवा हुनुहुन्छ होला, श्रीमान हुनुहुन्छ होला, कमाउने छोरा हुनुहुन्छ होला, कमाउने छोरी हुनुहुन्छ होला, जेसुकै होस् तपाईँको भरोसा चाहिँ परमेश्वरमै राख्नुहोस्। मानिसमा भरोसा गर्ने, शारीरिक कुरामाथि भरोसा गर्ने त श्रापित होस् भन्छ बाइबलले। परमेश्वरमा भरोसा राख्ने चाहिँ धन्यको हो भन्छ। त्यो परमेश्वरमा भरोसा राख्नुहोस्।
त्यो परमेश्वरको वचनमा भरोसा राख्नुहोस्, त्यो परमेश्वरको प्रतिज्ञामा भरोसा राख्नुहोस् जो तपाईँको यहोवा यीरे हुनुहुन्छ। हालेलुया। अनि उहाँ आफ्नो वचनमा विश्वास योग्य हुनुहुन्छ। प्रियहरू, मैले मेरो जीवनमा धेरै खाँचोको सामना गरेको छु, तर हरेकचोटि खाँचो अचम्म रीतिले पुरा भएको मैले अनुभव गरेको छु। किन? मैले परमेश्वरलाई यहोवा यीरेको रूपमा चिनेको छु अनि उहाँको वचन म समात्छु। मैले एक दुईचोटि होइन, हजारचोटि घोषणा गरेको छु भजन सङ्ग्रह 23:1 परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई अभाव हुँदैन। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई अभाव हुँदैन। मैले एक दुईचोटि होइन, हजारौँचोटि घोषणा गरेको छु फिलिपी 4:19 मेरो परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार मेरो हरेक खाँचोहरू ख्रिस्ट येशूमा पुरा गरिदिनु हुनेछ। हालेलुया। मैले एक दुईचोटि होइन, हजारचोटि घोषणा गरेको छु एफिसी 1:3 पदलाई, उहाँलाई जसले हरेक आत्मिक आशिषले स्वर्गीय स्थानहरूमा ख्रिस्टमा हामीलाई आशीर्वाद दिनुभएको छ। हालेलुया। उहाँको वचनलाई हृदयमा रोप्नु अनि दानी हुन थाल्नु। चल्नुहोस् त, एक नम्बर उहाँलाई भरोसा गर्ने। आमेन। उहाँ यहोवा यीरे हुनुहुन्छ। हृदयमा वचन रोप्ने अनि दानी हुन थाल्ने। आमेन। हालेलुया। एउटा तितो सत्य कुरा भन्छु, मैले धेरै विश्वासीहरू अभावमा लामो समयसम्म अभावमा अल्झेको मैले देखेको छु। जति वचन सुने पनि उनीहरूलाई अभावमा, गरिबीमा, उनीहरूको लागि चाहिँ समृद्धि परमेश्वरको इच्छै होइन कि जस्तो पनि कहिलेकाहीँ लाग्छ। तर उनीहरूको यसो आर्थिक गतिविधि हेऱ्यो भने सबै कुरा गर्छ तर प्रभुलाई दिन जान्दैन। अनि प्रभुलाई दिन नजान्ने मानिसहरूको जीवनमा चाहिँ प्रभुको जुटाउनु हुने शक्तिलाई व्यवहारमा उत्रेको मैले देखेको छैन। तर म तपाईँलाई बताउन चाहन्छु, कतिजना त्यस्तो हुन्छ जसले परमेश्वरलाई यहोवा यीरेको रूपमा चिनेको छ अनि आफ्नो दशांश भेटीमा इमान्दार छ, इभन पैसामा इमान्दार छ, अनि उनीहरूलाई चाहिँ प्रभुले उठाउनु भएको मैले देखेको छु। जस्तै मेरै बुवा, म तपाईँलाई भनौँ, हामी सानो हुँदा मलाई याद आउँछ, मेरो बुवा नारायणघाटबाट कुखुरा अन्डाहरू बोकेर यता माथि गाउँतिर लाने काम गर्नुहुन्थ्यो। जस्तै अस्ति म लापराकमा प्रचार गर्न गएको थिएँ, अनि म लापराकमा प्रचार गर्न जाँदाखेरि मेरो बुवाले चर्चमा उभिएर पहिला त्यो लापराकमा म अन्डा बेच्न जान्थेँ, कुखुरा बेच्न जान्थेँ, मेरो छोरा वचन प्रचार गर्न गएको छ भनेर रुनुभएछ। पहिला मलाई याद आउँछ, बुवा होइन त्यो अन्डा बोक्ने, कुखुरा बोक्ने, भारी बोक्ने काम गर्नुहुन्थ्यो। तर तपाईँलाई म भनौँ, मेरो बुवा त्यहाँदेखि लिएर आजसम्म पनि मेरो चर्चमा, हाम्रो चर्चमा सबभन्दा धेरै दशांश दिने मेरो बुवा हो। चर्चलाई सबभन्दा धेरै खाँचोमा सहायता गर्ने मेरो बुवा हो। अनि म तपाईँलाई भन्छु, आज बुवाले भारी बोक्नुहुन्न। आज बुवालाई, बुवाको काममा, बुवाको परिवारमा परमेश्वरले धेरै आशिष दिनुभएको छ। आज सानोतिनो साउ बनाउनु भएको छ, सानोतिनो होइन जग्गावाला व्यक्ति बनाउनु भएको छ। म पढेको जानेको जागिर खाएको मान्छे होइन, आफ्नै चाहिँ होइन बल पसिनामा काम गर्ने मान्छे हो, एकदम इमान्दार, एकदम मेहनती, परिश्रमी। तर त्यति बेला पनि बुवा भारी बोकेर कहाँ कहाँ हुँदाखेरि पनि चर्चलाई चाहिँ दशांश पठाउनुहुन्थ्यो अरे। त्यस्तो छ मेरो बुवाको गवाही। अनि आज परमेश्वरले बुवालाई धेरै उठाउनु भएको छ सबै क्षेत्रमा। बुवाको एउटा छोरी अमेरिकामा छ, एउटा छोरो बिजनेसम्यान भएर बुवासँगै काम गर्दैछ, एउटा छोरो प्रभुको राज्यमा प्रभुको काम गर्दैछ। बुवाको आफ्नै घर छ, गाडी पनि छ, बिजनेस पनि छ। मैले तपाईँलाई भन्न चाहेको है, बुवाको त्यो कुराहरू मैले किन ल्याएको भन्दाखेरि, जब हामी सानो कुरामा पनि इमान्दार हुन्छौँ, प्रभु हुनुहुन्छ नि जुटाउनु हुने, प्रभु हुनुहुन्छ नि पुर्याउनु हुने, प्रभु हुनुहुन्छ नि भनेर प्रभुमा भरोसा राख्दै, तर अब्राहम चाहिँ दानी नै हुनु पर्यो। फेरि परमेश्वरले पनि संसारलाई प्रेम गर्नुभयो, आफ्नो एकलौटे पुत्र दिनुभयो। अब्राहमले पनि परमेश्वरलाई प्रेम गर्यो, माग्नुभयो, छोरै दिन पनि तयार भयो। तर धेरैचोटि हामी दिन तयारै हुँदैनौँ। एकजना व्यक्तिले जागिर जुटोस् भनेर चर्चमा प्रार्थनाको विषय राखेछ, 3-4 महिना चर्चले प्रार्थना गरेपछि जागिर पाएछ। अनि जागिर पाएको त केटो कहिले चर्चै नआउने, दशांश पनि नहाल्ने। अनि पास्टरले, भाइ काम कस्तो चल्दैछ? गुरुबा धन्यवाद प्रार्थनाको लागि, काम राम्रो चल्दैछ। अनि दशांश त आउँदैन त चर्चमा, अनि यस्तो पुग्दैन गुरुबा भनेर भनेछ है। अनि त्यो पास्टरले भनेको पछि कति सालसम्म पनि उसको अवस्था त्यस्तै छ अरे, यस्तो पुग्दैन भनेर। बुझ्दै हुनुहुन्छ? जब हामी हाम्रो तलबमा जागिरमा जति छ त्यसमै भर पर्छौँ, कहिले पनि इनफ नै हुँदैन, प्रशस्त महसुसै हुँदैन। तर जब प्रभुमा भरोसा गर्छौँ, प्रशस्तता देखिन थाल्छ। साँचो समृद्धि भनेको, सुन्नुहोस् है अन्तिममा, साँचो समृद्धि भनेको धन होइन, साँचो समृद्धि भनेको धेरै पैसा हुनु होइन, साँचो समृद्धि भनेको परमेश्वर स्वयं हाम्रो स्रोत हुनु हो। हालेलुया। साँचो समृद्धि भनेको परमेश्वर स्वयं हाम्रो मुहान हुनु हो। साँचो समृद्धि भनेको परमेश्वर स्वयं हाम्रो जुटाउनु हुने परमेश्वर भएर हाम्रो अघि पछिको ढाल भएर हामीसँग हिँड्नु हो। हालेलुया। अनि यो अर्थमा म तपाईँलाई बताउन चाहन्छु, हामी सबै समृद्धिमा छौँ, किनकि परमेश्वर स्वयं हाम्रो स्रोत हुनुहुन्छ, यहोवा यीरे हुनुहुन्छ। हालेलुया, हालेलुया। हामी चर्को ताली बजाएर परमेश्वरलाई महिमा दिनेछौँ।